Hello everyone, welcome back to my channel. आज चाहिँ मैले स्टार्ट गरेको छु भ्लगिङ इभिनिङको टाइम। आज चाहिँ म हस्पिटल गएर पनि आइसकेँ। बिहान भिडियोहरू बनाउला भनेको थिएँ, बिजी भयो अनि घरमा आइपुगेँ। अब चाहिँ हामी इभिनिङ वाकमा जान लागेको अनि केही सामानहरू किन्नु पर्यो। अब मेरो चाहिँ फ्लाइट हुँदैछ अब मङ्गलबार, छिटै जाँदैछु नेपाल छोडेर। अनि केही सामानहरू सपिङ गरौँला, किनेर लैजाउँला भनेर चाहिँ यहाँ रेडी भएको छु सामान लानको लागि। चाहिँ के के लाने हो, कसो गर्ने हो, सबै सामानहरू किनेर प्याकिङ गर्ने दिनहरू आयो। अब आमाजु बुहारी चाहिँ फेरि इभिनिङ वाक गर्दै जाँदैछौँ हामी चाहिँ सामान किन्नको लागि। ए आमाजु बुहारी चाहिँ निस्क्यौँ है, घरबाट ब्लग स्टार्ट गरेको थिएँ तर मेरो मात्रै थियो भिडियो चाहिँ। अब आमाजु बुहारी दुइटै धेरै दिनपछि फेरि हामीले ब्लग स्टार्ट गऱ्यौँ। अब तरकारी सरकारी किनेर घरतिर फर्किनेवाला छौँ हामी चाहिँ।
जहिले तरकारी किन्न जाने बेला हुने
जहिले पनि तरकारी किन्न जाने बेला ब्लग स्टार्ट गर्दैछौँ हामीले चाहिँ। हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू। ल
कसरी याद आएछ हौ?
मैले घरैबाट ब्लग गरेको छु, स्टार्ट गरेको छु। बुहारीलाई थाहा छैन, बिचमा अन the way बाटोमा आएपछि फेरि बुहारीलाई पनि फ्रेममा जोइन गरिहालेको। ल जाँदैछौँ, के के किन्छौँ अब देखाउँछौँ है फर्किने बेला। बुहारी चाहिँ ब्याङ्क गएर आएको, सिद्धार्थ ब्याङ्कबाट। अब हामी कपडा किन्न जान्छौँ।
त्यहाँ एउटा भिडियो बनाउनु पर्ने थियो, त्यो उहाँलाई मैले चिनिनँ भनेको क्या, पैसा दिएर लास्टमा 5को 10को नोट हुँदो रहेछ।
त्यहाँ ल हामी चाहिँ अब कपडातिर हेर्न जान्छौँ किन्नु त। ल हामी त सपिङ गरेर पनि हिँड्यौँ है साथी।
दिदी
चप्पल चाहिँ ल्यायो कि गाडी आयो, चप्पल ल्यायो कि हेर्नु पर्यो। घामले यस्तो गाह्रो भएको छ है हामीलाई त, घामले पोलेर सामान किनेर जाँदैछौँ। अब सर्टहरू पनि किन्यो, पायो भने जस्तै आज चाहिँ त्यत्रो घुम्दा नपाएको सामान पायो।
त्यही सन्डे चाहिँ भन्नुभएको थियो।
हे सन्डे भन्नुभएको थियो नि, भोलि कन्फर्म हो?
आज त बन्द हुँदो रहेछ उता।
सेतो ल्याइदिनु न हौ सिस्टर।
सेतो 37
सेतो ल्याइदिनु न। अब अरू कस्तो त्यस्तो अरू त के छ र यहाँ? ए जुत्ता के अरे पामा थियो नि त, यहाँ पनि रहेछ थियो त कालो जुत्ता त यार। स्कुल टाइममा यस्तो चप्पल चलेको थियो साथीहरू, तपाईँले लाउनु भयो भएन?
गाउँघरतिर चल्थ्यो त है,
बुहारीले यहाँ हेर्दैछ, यस्तो चप्पल लाउनु भएको थियो तपाईँहरूले, दामी हुन्छ नि बर्खामा त टक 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 लाएर।
बर्खामा त ठिकै हुन्छ हौ यो मोजा पनि लाउँदा कि।
ल हामी चाहिँ लाग्यौँ। ल आज चाहिँ हामी सपिङ गरेर नै आइसक्यौँ आमाजु बुहारी। अनि बुहारीले त्यहाँ टक्क भान्सामा बिजी भयो बुहारी चाहिँ। आज सिरकको फल पनि सिराएर लान आँटेको, कस्तो सफ्ट छ सिरकको फुल, सिरकको फुल सिलाएर ल्याएको। अनि के ल्यायो भन्दाखेरि ए मेरो ब्ल्याक प्यान्ट अलरेडी हिजो सपिङ गरेको छ, अनि आज चाहिँ व्हाइट सर्ट सपिङ गरेको। यो टक्क लाएर चाहिँ ट्राभल गर्नको लागि, गर्मी छ नि त हो, अनि गर्मीमा चाहिँ सेतो सर्ट यसरी टक्क लाएर मैले अघि नै ट्राई गरेर ल्याएको। यसरी यतिको गरेर लगायो भने सेक्सी लेडी देखिन्छ। यसरी लाउने हो, आफूलाई जहिले पनि लेडी सम्झिनु पऱ्यो नि त। ल अर्को
बिग लेडी भन्ने बेला भइसक्यो।
बिग लेडी, बिग लेडी भन्ने बेला भइसक्यो नि, मऱ्यो हौ म त।
सेक्सी होइन, big lady.
Big lady, sexy lady भन्ने बेला भइसक्यो भनेको बुहारीले बिग लेडी भन्ने बेला भइसक्यो अरे। यी स्लिपर किनेर ल्याएको, अलिकति हाइट टक्क लाएर चाहिँ यो लाएर टक्क जानको लागि।
6 करोडको चप्पल
ए सस्तो साथीहरू, सस्तो। अनि त्यहाँबाट अर्को के छ भनेपछि यो चाहिँ अब पुगे बित्तिकै सर्लक्क काममा लाग्नुपर्छ साथीहरू। त्यही भएर ब्ल्याक सुट चाहिँ उता गएर किन्नलाई युरोमा कन्भर्ट गर्दाखेरि नेपाली पैसा कति हुन्छ त, त्यही भएर यहीँबाट किनेर लान खोजेको यो चाहिँ ब्ल्याक सुट। एन्ड then अर्को के, मर्चा पनि लान खोजेको, उता गएपछि यसो टक्क निगार पकाएर चाहिँ चट्ट खानको लागि। अरू के लियो, आजको सपिङ यति नै हो। आजको सपिङ चाहिँ धेरै सपिङ नगर्ने, कपडाहरू आफ्नै छ टन्नै, त्यही कपडाहरू गर्मीमा लाउनलाई त उता भइहाल्छ, चाहिने चाहिने मात्रै लाने।
टिकट छँदैछ।
अनि उता छँदैछ। अनि आजको सपिङ यति हो। सपिङ गरेर पनि घरमा आयौँ। अब खानपिन खान्छौँ, सबै कुराहरू क्याप्चर गर्दै गर्छौँ, हेर्दै गर्नुहोला, भेट्दै गर्नुहोला, क्याप्चर गर्छौँ बाँकी कुरा। हामी खाना चाहिँ खाइसक्यौँ, भिडियो गर्न पाएन। अब चाहिँ यो खाना पछिको चाहिँ यो फ्रुट्स खान लागेको हामीले चाहिँ हाम्रो फेभरेटै भयो यो चाहिँ, बबाल छ, ताजा ताजा। यी हामी चाहिँ खान लाग्यौँ। ल
बस बस होइन। गिफ्ट पनि छन्।
रातो
धादिङको कुर्बानी।
यो खुर्पानी सोधेको कहाँबाट ल्याएको भनेर धादिङबाट ल्याएको रहेछ।
गिफ्ट छैन तर अन्तिमको गएपछि तारमा बोक्नु
दामी। ओ भदैको मात्रै छ रात यहाँ खुर्पानी खाने। ल ल, new pins, new T shirt,
स्यान्डो।
A new स्यान्डो। फुपू बोल्नुमा मिस्टेक भयो है। ल हामी फुपू भँदै चाहिँ मजाले खुर्पानी खाँदैछौँ। ठुलो भदैले नखाने रे, कान्छा र म चाहिँ जे पनि झ्याप्का झ्याप हो। ल झ्याप गर्न आँट्दैछ मजाले। अब ब्रस गर्ने खाना खाएपछि सबैजनाले, बुहारीले यता भाँडा ततन तुतन पार्दै हामीले खाएर यहाँ फाइनल गरेनौँ। अनि हामी कान्छा र म चाहिँ यहाँ खुर्पानी खाँदै।
यो साबुन दुई हँ?
कुट्ने अनि त्यो जुनार कुट्दै भनेको थियो।
अब बुहारीले खानु
अँ, पहिला पहिला थियो।
गुलियो छ है, मिठो लाग्यो मलाई त। यो पनि कोही ठाउँ त पेतेक पेतेक नमिठो क्या, कति खाइयो हामीले त यसपालि।
हाम्रो घरको जस्तै टेस्ट छ यो त। लास्ट दामी छ गाइज।
ल
यति फाल्नु पर्यो।
खाएको खायो हामी त।
खाना पछाडि के भन्छ यसलाई?
खाना पछाडि डिजर्ट, हाम्रो डिजर्ट खाना पछिको डिजर्ट, खाना पछिको डिजर्ट खाइस,
डेजर्ट। खाइसकिँदैन जस्तो छ हौ सबै त नि।
खाइन्छ नि यहाँ।
ह,
भिडियो बनाएर पो त।
पेट फुलिसक्यो।
साथीहरू हामी चाहिँ हस्पिटलतिर आइपुग्यौँ। आमाजु बुहारी खानासाना खाएर टक्क बिहान हिँडेको, कोटेश्वरको पार्कमा छौँ, तर हस्पिटल हिँडेको वेटिङमा यहाँ टक्क बसबाट झरेर एकछिन बसी हेरौँ भनेर पार्कमा बसिरहेछौँ।
पार्कमा, कोटेश्वर पार्क हामी जाने त्यही हो।
अब एकछिनमा हामी जाने हस्पिटल चाहिँ ऊ त्यहाँ माथि हो। अष्टाङ्ग भन्ने चाहिँ मेरो हस्पिटल हो। ऊ त्यो म जानुपर्ने अष्टाङ्गमा हो। बसहरू टन्न आइपुग्यो। अपोजिट हामी चाहिँ घुमेर उताबाट जानुपर्छ। यहाँ चाहिँ हामी बसबाट झरेर एकछिन बसेको यहाँ सिटमा बुहारी नानी।
कस्तो मजाको ठाउँ रहेछ क्या, फर्स्ट टाइम आएर बसिरहेको छ यहाँ।
म चाहिँ हस्पिटल गएर आएर नि खानासाना खाएर, खाजा खाएर भनौँ न है, म चाहिँ फ्रेस भएँ। सुतेर उठेर पनि फेरि फ्रेस भएँ। अनि सपिङ गरेर लिएर आएर झोला ब्लाङ ब्लुङ फालेर सुतेको क्या, घामले गर्दा एकदमै गर्मी छ नि त आजकल काठमाडौँमा। सो मैले चाहिँ के के किनेर लिएर त देखाइहाल्छु है त। डिएक्सनको मन्जन, म चाहिँ डिएक्सनको मन्जन एकदमै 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 युज गर्छु। डिएक्सनको मन्जन, यो डिएक्सनको मन्जन चाहिँ धेरैचोटि भिडियो बनाइसकेको छु मैले। दाँतबाट रगत आउने, सास गनाउनेहरू सबै बेस्ट हुन्छ, राम्रो हुन्छ, निको हुन्छ साथीहरू। यो चाहिँ युज गर्नुहोस् है, मलाई यो चाहिँ एकदमै विश्वास लाग्छ, त्यही भएर डिएक्सनको ब्यागमै लिएर आएको थिएँ। अनि आज चाहिँ मैले धेरै सामान लिएर आएँ। गुन्द्रुक किनेर ल्याएँ, गुन्द्रुक लानु पर्यो भनेर चाबेलबाट एकदमै राम्रो पाउँदो रहेछ। अनि यो टेप चाहिँ अहिले सामानहरू ऱ्याप गर्नु पर्यो भनेर लिएर आएको। अनि यो चाहिँ स्याम्पू है, यो चाहिँ कपाल झर्न एकदमै राम्रो गर्छ भनेर यो स्याम्पूको चाहिँ एकदमै तारिफ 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 भएको कारणले चाहिँ यो स्याम्पू लिएर आएको छु। यो स्याम्पू कस्तो हुन्छ है, यो स्याम्पू राम्रो हुन्छ र यो चाहिँ पार्सल हो हाम्रो आन्टीको है, लिस्बनमा बस्नुहुन्छ, पोर्चुगल लिस्बनमा उहाँको लागि यो चाहिँ के हो, पार्सल हो उहाँको लागि। यो चाहिँ अनलाइनबाट किनेको भएर हो है। अनि त्यहाँबाट अरू त के भन्नु अरू, अनि यता गर उता गर सबैको पार्सलहरू बोक्नुपर्ने भयो। अनि यहाँबाट हेर्नु न, अब कुकर पनि लानुपर्ने भयो। अब रुम पार्टनर साथीहरूको कुकर पनि आएको छ, नै भन्नु मिलेन साथीहरू, त्यही भएर कुकर पनि लान आँटेको। गरौँ रहेछ यो, कसरी बोक्ने होला, झन्डै 2 केजी जति त छ यो है, भएर यस्तो भएको है। म त गरौँ रहेछ एकदमै। यो कुकर पनि हाल्नुपर्ने हुन्छ लगेजमा, कसरी अटाउने हो। अनि हिजो मेरो लागि लाएर जाने कपडाहरू सबै सपिङ गरिसकेँ। पहिला पहिला चाहिँ सबै गर्मीको कपडाहरू थियो, ए जाडोको कपडाहरू थियो, ट्र्याकहरू त्यस्तोहरू अब लाएर जाने कुरा भएन। अनि त्यही भएर पातलो पातलो कपडाहरू मैले किनिसकेको छु फाइनली। अनि अब कपडाहरू चाहिँ लगेर जानुपर्ने हुन्छ। अनि यो स्याम्पू पनि अब गरम हुन्छ, यो कार्टुन फालेर चाहिँ लानुपर्ने हुन्छ, कार्टुन फ्याँकेर चाहिँ लानुपर्ने हुन्छ है साथीहरू। ल भिडियो चाहिँ यता गर उता गर धेरै लामो हुन्छ जस्तो छ है आजको भिडियो चाहिँ। सबै पार्सलहरू बटुल्दा अब लगेज प्याकिङ गर्नु छुट्टै छ, लगेज प्याकिङको पनि भिडियो आउँछ है, कसरी गर्छु, के के सामान कति लान्छु हेर्दै गर्नु होला, प्याकिङ पनि गर्छु। अनि आजको भिडियो चाहिँ हस्पिटल गएर आएर है, खानासाना खाएर सुतेर भर्खर उठेको, अनि यो भिडियो पनि जोइन गरौँ भनेर जोइन गरिहालेको है। सामान किनेर लिएको भिडियो पनि थियो नि त, सो जोइन गरिहालेँ। अनि आजको भिडियो अलि लामो भयो होला सायद है भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हेरेर साथ सपोर्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई भन्दै आजको लागि bye bye, thank you for watching.